आजको तनावपूर्ण तथा प्रदूषित वातावरणमा हामी सबै राम्रो स्वास्थ्य राख्न चाहन्छौँ। अस्वस्थ जीवनशैली र असन्तुलित भोजनको बानीले गर्दा हुने नराम्रो स्वास्थ्य र कम ऊर्जा शक्तिका समस्याहरूको हामी उत्तर र समाधान खोजिरहेका छौँ। म कसरी स्वस्थ, सक्रिय र फुर्तिलो रहन सक्छु? म कसरी बढी शक्ति र ऊर्जा हासिल गर्न सक्छु? के म आफ्नो प्रतिरक्षण प्रणालीलाई, शक्तिलाई मजबुत पार्न सक्छु? जीवनशैलीसँग रोगहरूलाई म कसरी निर्मूल पार्न सक्छु? के कुनै एउटा सुरक्षित र प्राकृतिक डिटोक्सिफायर एन्टिअक्सिडेन्ट छ? के मेरो सबै खुराकमा आवश्यक पौष्टिक तत्त्वहरू छन्? यो सबैको जवाफ पाउँछ विश्वको नम्बर 1 पूरक आहार, जसलाई स्पिरुलिना भनिन्छ। What is the spirulina? खार पानी भएका झिलहरूमा उम्रिने निलो हरियो घाँसको जातिगत नाम हो स्पिरुलिना। यो काई जस्तो सुषमा घाँसको माइक्रोस्कोपले हेर्दा बडो घुमाउरो देखिन्छ, यसैले यसले यो नाम पाएको छ। स्पिरुलिना जीवन चक्रको पहिलो फोटोसिन्थेटिक रूप थियो भन्ने मानिन्छ। वातावरणमा अक्सिजन बनाउने श्रेय पनि यसैबाट जान्छ, जसले लगभग 3.5 अरब वर्ष पहिले सबै उच्च स्तरीय जीवन रूपहरूको विकास गर्नमा सघाउ पुर्यायो र त्यसमा अतुलनीय चिकित्सीय पौष्टिक तत्त्वहरूले भरपूर लाभहरू छन्। एउटा यस्तो पौष्टिक तत्त्वले समृद्ध लाभ जसलाई पृथ्वीको सबैभन्दा प्रभावशाली खाद्य सम्मान प्राप्त छ। स्पिरुलिनालाई उत्कृष्ट पूरक खाद्य भनेर विश्वका प्रतिष्ठित संस्थाहरूले पुष्टि गरेका छन्। 1974मा खाद्य तथा कृषि संगठनले भविष्यका उत्कृष्ट खाद्य घोषित गरे। 1981मा अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेटरले यसलाई विश्वको सर्वश्रेष्ठ पौष्टिक पूरकको सम्मान दियो। 1983मा वेस्ट जर्मनी इन्टरनेसनल फुड एक्सपोजिसनले यसलाई सर्वश्रेष्ठ प्राकृतिक पौष्टिक खाद्य संज्ञा दियो। हुन त वैज्ञानिकहरूले यो सुषमा घाँसका पौष्टिक र चिकित्सीय तत्त्वहरूको खोजी 60 दशक मात्र गरे, तर मेक्सिको र मध्य अफ्रिकाका बासिन्दाहरूले त खारा पानीका ताल, तलाउ वा झिलमा प्राकृतिक तरिकाले उम्रने यस घाँसको आज स्पिरुलिनालाई विश्वभरिका लाखौं लाख मान्छेहरूले, उपभोक्ताहरूले प्रयोग गर्दछन् र यसलाई विश्वको अति शक्तिशाली प्रोबायोटिक फुड खाद्य पदार्थको संज्ञा दिएको छ। जीवन र स्वास्थ्यको सम्वर्धन गर्ने खाद्यलाई प्रोबायोटिक खाद्य भनिन्छ। स्पिरुलिना ऊर्जा अङ्ग सञ्चालन, फुड अब्जर्प्सन र सेलहरूको विकासमा दुवै माइक्रो र माइक्रोन्युट्रिएन्ट सबै सन्तुलित मध्ये एक हो। स्पिरुलिनामा सबै आवश्यक nutrients, carbohydrate, protein, phosphorus, minerals, भिटामिन्सहरू र पानी पूर्ण सन्तुलित मात्रामा निहित हुन्छन्, जसले यसलाई सम्पूर्ण तथा अतुलनीय पौष्टिक सप्लिमेन्ट बनाउँछ। यहाँ भनिएको शब्द सप्लिमेन्ट हो, रिप्लेसमेन्ट होइन। स्पिरुलिना यस्ता सप्लिमेन्ट हो जसले हाम्रो खुराकमा हुने सबै पौष्टिक हामीलाई पुरा गर्दछ, जसको कारण स्टामिना घटाउने र रोगहरूसँग लड्ने कारक क्षमतालाई यसले दूर गर्दछ। सक्रिय र स्वस्थ रहने सबै न्युट्रिएन्टहरू के हाम्रो दैनिक खुराकहरूमा सामेल हुँदैन? प्रश्न हो हाम्रो भागदौड र तनावपूर्ण जीवनशैलीले हामीलाई स्वस्थ भोजन खाने अनुमति दिन्छ? के हामीले टक्सिन मुक्त, अदूषित र प्रसंस्करण नभएको भोजन पाउँछौँ? निश्चय पनि एक आदर्श तथा सन्तुलित खुराकमा सबै नभए पनि सुस्वास्थ्यको लागि समावेश हुन्छन्। स्पिरुलिनामा समृद्ध प्रोटिन तत्त्व हुन्छ। दुधभन्दा आवश्यक न्युट्रिएन्ट्स 20 गुणा बढी, अन्डाभन्दा 6 गुणा बढी र दालहरूभन्दा 3 गुणा बढी सजिलैसित घोल्छ र पच्छ।
स्पिरुलिना भण्डार हो सम्पूर्ण भिटामिनहरूको, स्रोत हो महत्त्वपूर्ण एन्टिअक्सिडेन्ट भिटामिन ई को, जो काँचो गहुँको दानामा भन्दा 3 गुणा बढी हुन्छ र समृद्ध स्रोत हो B12 को। स्पिरुलिनामा क्यान्सर सेलहरूको उपचार र रोकथामको लागि चाहिने अन्य चिकित्सक तत्त्वहरूको राजा एन्टिअक्सिडेन्ट बेटा क्यारोटिन हुन्छ। स्पिरुलिनामा उपलब्ध बेटा क्यारोटिन परिमाण गाजरमा हुने भन्दा 25 गुणा बढी हुन्छ। स्पिरुलिना पालुङ्गोको सागभन्दा 5 देखि 8 गुणा बढी अर्गानिक। स्पिरुलिना लसुनको पात वा व्हाइट ग्रासमा पाउने भन्दा 5 देखि 30 क्लोरोफिलको एक समृद्ध प्राकृतिक स्रोत हो। स्पिरुलिनामा GLA gamma linoleic एसिडको रूपमा फ्याटी एसिडको मात्रा कुल 29% हुन्छ, जसले फ्याट भण्डारलाई घोलेर हृदयलाई सुरक्षित राख्दछ। यसको प्रति ग्राममा 4 क्यालोरी भन्दा कम्ती मात्रा हुन्छ र कोलेस्ट्रोल 0 बराबर हुन्छ। यी सबै गुणहरूले स्पिरुलिनालाई एउटा उच्च ऊर्जा, कम क्यालोरी र कम फ्याटयुक्त सहजै पचाउने प्रकृति खाद्य बनाएका छन्। स्पिरुलिनाले 3.5 अरब वर्षसम्म कठोरीय वातावरण परिवर्तन र तात्विक कठिनाइहरू झेलिँदै आइरहेका छन्। त्यसैले यसलाई एउटा अद्भुत माइक्रो अर्गानिजम भनिन्छ। यसले तपाईको राम्रो स्वास्थ्य र कुशलता कसरी सम्भव बनाउँछ त? स्पिरुलिना आम रोगहरू तथा क्रोनिक रोगहरू जस्तै anemia, heart condition, diabetes, ageing, obesity, sensitivity, arthritis, skin problems, hyperacidity, ulcer, stress, fatigue, malnourishment साथै कुपोषण जस्ता रोगहरू विरुद्ध लड्दछ। स्पिरुलिनाले तपाईको फोक्सो अधिक अक्सिजन पम्प गर्छ, अत अधिक ऊर्जा र अधिक स्टामिना दिन्छ। स्पिरुलिनाले शरीरको मजबुत इम्युन सिस्टमलाई सशक्त बनाउँदछ, तपाईमा प्रतिरोधक शक्ति बढाउँदछ। स्पिरुलिनाका समृद्ध आइरन तत्त्वले विशेष गरी गर्भवती महिलाहरूमा एनिमियालाई टाढै राख्दछ। स्पिरुलिनाका सहज पहुँच गुणहरू निको हुँदै गरेका व्यक्तिहरू, वयस्क र पाचन समस्या भएकाहरूको लागि उपयुक्त छ। स्पिरुलिनाले ट्रलिङ अर्थराइटको रोगीहरूको हिडडुल गर्ने शक्ति सहयोग पुर्याउँदछ। यसले पौष्टिकको कमी र शरीरका न्युट्रिसनहरूलाई क्षय हुनबाट रोक्दछ। स्पिरुलिनाले शरीरलाई डिटोक्सिफाई र स्वच्छ गर्न मद्दत गर्दछ। स्पिरुलिनाले रेडिएसन इन किडनी टक्सिटी घटाउन समर्थ गर्दछ। उमेर सम्बन्धी कमजोरी, घट्दो इम्युनिटी, घट्दो चेतन दृष्टि दोष, स्मरण शक्तिमा कमी, सुक्खा त्वचाको क्षयलाई रोक्दछ। Debility, lower immunity, reduce vitality, falling vision, memory loss, dry skin। स्पिरुलिनाले build tissue and cells निर्माण गरेर तिनीहरूलाई जीवित र स्वस्थ राख्दछ। आफ्नो एन्टी एसिड संरक्षण शक्तिद्वारा क्यान्सर बडो तरिकाले रोक्दछ। स्पिरुलिनाले शरीरको मेटाबोलिजमको सम्वर्धन गर्दछ। स्पिरुलिना ब्लड सर्कुलेसन र रगत सञ्चालन कार्डियोभास्कुलर सुधार्दछ र लोयर्स कोलेस्ट्रोल घटाउँदछ। स्पिरुलिनाले शरीरमा हाइपर एसिडिटीलाई सामान्य पारेर 80% अल्फालाइन, 20% एसिडिटी सन्तुलनलाई कायम राख्नमा मद्दत गर्दछ। तपाईले एउटा राम्रो गुणस्तरीय जीवनको आनन्द लिनुहुन्छ। तपाई बढी फुर्तिलो बन्नुहुन्छ। तपाईको प्रतिरक्षण शक्ति अझै राम्रो हुन्छ। तपाईको शारीरिक स्वास्थ्य अझै उत्कृष्ट हुन्छ। स्पिरुलिना सबैको लागि उपयुक्त पूरक खाद्य हो। 6 दिनमा 12वटा क्याप्सुल स्पिरुलिना खाने व्यक्तिले यति बिटा क्यारोटिनको प्राप्त गर्छ जति उसले 56 गिलास गाईको दुध, 550वटा स्याउ खाएर प्राप्त गर्ने थियो। बिटा क्यारोटिनको कमीले डन्डीफोर, दाँत, त्वचा रोग र विभिन्न संक्रमण सुरु हुन सक्छ। यसले यति B1 vitamin प्राप्त गर्छ 20वटा हरियो खुर्सानी र 16वटा सागबाट प्राप्त गर्दछ।
भिटामिन B1 को कमीले शरीरको प्रतिरोध शक्ति घट्छ, मांसपेशीहरू दुख्छ, स्मरण शक्ति कमजोर हुन्छ र मुटुले राम्ररी काम गर्दैन। यस्तो व्यक्तिले यति भिटामिन प्राप्त गर्छ जति 420 अङ्गुर 47 वटा स्ट्रबेरीबाट हुन सक्थ्यो। भिटामिन B2 को कमीले वृद्धि बाधित हुन्छ, दाँत हुन्छ, दृष्टि कमजोर हुन्छ, आँखामा फुलो पर्न सक्छ, एन्सोमिया हुन सक्छ। उसले यति भिटामिन B3 प्राप्त गर्छ 8वटा कागतीबाट प्राप्त हुन सक्छ। भिटामिन B3 को कमीले तोच हुन सक्छ र नासहरू हाइपर सेन्सिटिभ हुन सक्छन्। यसले यति भिटामिन B6 प्राप्त गर्छ जसले 90 ग्राम रोटीबाट प्राप्त गर्दछ। भिटामिन B6 को कमीले मुटुको रोगहरू, हाइपर सेन्सिटिभिटी र तोच रोग हुन सक्दछ। उसले यति भिटामिन B12 प्राप्त गर्छ जति 240 ग्राम कटेज चिजबाट प्राप्त हुन सक्दछ। भिटामिन B12 रगतको कमी, थकावट, छिटो बुढ्यौली लाग्ने, मासिक दर्दको बेला समस्याहरू उत्पन्न हुन सक्छ। उसले यति भिटामिन ई प्राप्त गर्छ जति 6 टुक्रा कुखुराको मासु वा 14 गिलास गाईको दुधबाट प्राप्त हुन सक्दछ। भिटामिन ई को कमीले हाइपरटेन्सन, मुटुको रोगहरू, थकावट र छिटो बुढ्यौली लाग्ने रोगहरू हुन सक्दछ। यसै कारणले गर्दा स्पिरुलिनालाई पोषकको सर्वाधिक समृद्धशाली स्रोत मानिन्छ। स्पिरुलिना क्याप्सुलमा आउँछ। यसले गर्दा खराब पाचन शक्ति वा मिल अब्जर्प्सन पीडितहरूलाई यो पचाउन सहज हुन्छ। वास्तवमा नासाले स्पिरुलिनालाई अन्तरिक्ष वैज्ञानिकहरूका लागि आदर्श क्याप्सुल भोजन घोषित गरेको छ। स्पिरुलिनाका लागि अल्गीलाई स्रोतहरूबाट हासिल गर्दा खेती वा सङ्कलन गर्ने क्रममा फोहोर नमिसियोस् भनी सुनिश्चित गरिन्छ। यसलाई ताजा पानी भएका अल्कालाइन तालहरूमा र फोटोसिन्थेसिसका लागि पर्याप्त घाम लाग्ने स्थानमा उमारिन्छ। पानीलाई निरन्तर मथ्यो भने उपयुक्त क्लोरोफिलको निर्माण हुन्छ। यी बालीहरू एउटा उष्ण जलवायु क्षेत्रमा हुन्छन्। USFDA र JHFA र KOSHER द्वारा सर्टिफाइड हुन्छन्। अत्याधुनिक टेक्नोलोजी प्रयोगले यो सुनिश्चित गरिन्छ। पौष्टिक संरक्षणको संरक्षण होस्। पाउडर स्पिरुलिनालाई क्याप्सुल बनाउँदा यसको न्युट्रिएन्ट्सको स्थिरता कायम राख्न एउटा विशेष प्रविधिको प्रयोग गरिन्छ। अन्त्यमा फुड ग्रेड बोतलमा प्याक गरिन्छ। सम्पूर्ण आपूर्ति चक्र बहुस्तरीय प्रक्रिया मार्फत गुज्रिन्छ, जसमा गुणबद्ध निर्धारणका कडा जाँचहरू यतिकै खेती कटाइदेखि उत्पादन र प्याकिङसम्म हुन्छ। स्पिरुलिना 100% शुद्ध छ। यसले उच्च खाद्य सुरक्षा र गुणस्तर मागहरू पूरा गर्दछ। स्पिरुलिनालाई एक पूरक खाद्यको रूपमा मार्केटिङ गरिन्छ। सबै व्यक्तिको खुराकमा प्रतिदिन मात्र 2वटा क्याप्सुलले पौष्टिकता कमीलाई पूरा गर्दछ। एथलेटिक र धेरै ऊर्जा खर्च हुने काम लागेका मानिसहरूले एक दिनमा 6 देखि 8वटा क्याप्सुल सेवन गर्न थाहा लागेको छ। स्पिरुलिनालाई डाक्टर र क्लिनिकल ल्याबोरेटरी, पौष्टिक आहारविद र डाइटिसियनहरूले सिफारिस गर्दछन्। तर यसको ठूलो स्वीकृत आएको छ प्रयोगकर्ताहरूको बढ्दो आदरबाट, जसले स्पिरुलिना नाम गरेको पौष्टिकताको पावर हाउसको चमत्कार पत्ता लगाएका छन्। धन्यवाद।